आजको ब्लग चाहिँ विशेष गरी म पहिलो पटक रोल्पाको थबाङ गाउँपालिका वार्ड नम्बर 4 घोराबाङको उवाको घोराबाङमा आइसकेको छु। साँच्चीकै सुन्दरताले भरिएको यो मगर बस्तीहरू, पारिपट्टि देखिने तेल खोला होइन, यो चाहिँ थबाङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय स्वास्थ्य शाखा रहेछ। यो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ यहाँनिर रहेछ। ए तपाईँको गाउँ चाहिँ यही हो? ए लुगुम पो हो। ए लुगुमबाट आउनुभएको रहेछ। बल खेल्न आउनुभयो तपाईँहरू पनि?
अर्को चाहिँ दिपेन्द्र भाइ हो, कोठा खुडिङाले बुजु आङ म पनि कलैजी बहिनी फेरि ओर्नी फिनाले चाउमिन।
बहिनी आऊ जोला सुयो जाऊ नजाऊ कता आइनु ज्याउ अर्को। ल अहिले यता देखिनु सुता बहिनी पनि देखिनु पर्यो है।
स्थान हासिल गर्नुहुने थबाङ भलिबल टिमलाई पनि आफ्नो यो प्रथम पुरस्कार तथा कप गर्दै हुनुहुन्छ।
अरू आउँदैन।
र अरू अरू टिम पनि।
खास गरेर म पर्यटन क्षेत्रको मान्छे, पर्यटन क्षेत्रमा लाग्ने मान्छेहरूले भाषण गर्न आउँदैन, बोल्दैनन्।
जलाकी र जन्तरे जस्तो हरियाली प्रकृतिमा अनि रमाउँछौँ हामी आफ्नै कला र संस्कृतिमा।
थोरै केही कुराहरू बोल्न त मन थियो, तर बोल्दाखेरि सुन्ने मान्छे कोही देखिरहेको छैन मैले। है, हामी यहाँ जति पनि छौँ, हामी नजिक नजिकका र हाम्रो यो आयोजक कमिटीका साथीहरू मात्रै देखिरहेको कारणले गर्दाखेरि म धेरै कुरा गर्न चाहेन।
नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टुमा हार्दिक स्वागत गर्न चाहन्छु। सराजी आज पनि फेरि म अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ विशेष गरी म पहिलो पटक रोल्पाको थबाङ गाउँपालिका वार्ड नम्बर 4 घोराबाङको उवाको घोराबाङमा आइसकेको छु। यहाँ आइसकेपछि आज बिहानै हामी लगभग 7 बजीतिर उठेका थियौँ। त्यतिखेर मौसम यति धेरै खुल्ला थियो, मैले त्यतिखेर यो सबै दृश्यहरूलाई कैद गर्न सकेन, त्यसको लागि क्षमा चाहन्छु। र रातभरि चाहिँ हामी तल बसेर एकदमै रमाइलो गऱ्यौँ। लुगुमबाट भलिबल खेल्नको लागि आउनुभएका भाइहरूसँग बसेर यहाँको हाम्रो वाडा अध्यक्ष सर अनि त्यसपछि बालकुराम पर्यटन प्रवर्धनका अभियन्ता बालकुराम भेना लगायत हामी यति धेरै रमाइलो गऱ्यौँ। तल गीतहरू गायौँ र म सँगै पढेका साथी दिपेन्द्र अहिले यहाँको आयोजक पनि हुनुहुन्छ यो घोराबाङ जुन राँके मेलाको। त्यसपछि उहाँहरू सँगसँगै गीत गाउने अवसर मिल्यो। मैले त गीत गाउन सकिनँ, साथीहरूले यति धेरै मिठो गीत गाउनुभयो, यति धेरै रमाइलो भयो। त्यो दृश्यहरूलाई पनि कैद गरेको छु, सकभर सब तपाईँहरूमाझ देखाउने कोसिस गर्नेछु भने अहिले चाहिँ म उवाको यो घोराबाङ भन्ने अलिकति माथि यो जुन स्कुल छ, जुन चाहिँ यहाँ गाउँघर क्लिनिक स्वास्थ्य भवन छ, त्यसको अलिकति माथि डाँडामा आएर चाहिँ तपाईँहरूलाई यहाँको मनोरम दृश्यहरू देखाइराखेको छु। साँच्चीकै सुन्दरताले भरिएको यो मगर बस्तीहरू, पारिपट्टि देखिने तेल खोला होइन, तेल खोलाको गाउँहरू भने माथि माथिबाट खोलाहरू सुसाइराखेको छ, वन जङ्गल हरियाली भएको छ, मनलाई नै तरङ्गित पार्ने एउटा शान्त वातावरण, चराचुरुङ्गीको चुरबुर चुरबुर आवाजसँगै खोला सुसाइराखेको छ तल तल भने हामी चाहिँ यहाँ आएर यहाँका दृश्यहरूलाई कैद गर्नुको साथै यहाँका मगर संस्कार, संस्कृति, कल्चर र यहाँका मौलिक नाच राँके मेलाका नोकोबाङ्गे नाचलाई पनि नजिकबाट निहाल्ने अवसर मिलेको छ। पहिलोपटक यो ठाउँमा आएको छु होइन। यो ठाउँमा आइसकेपछि यहाँका रीतिरिवाज, यहाँका परम्परागत र पुर्खौँदेखि नाच्दै आउनुभएको नोकोबाङ्गे राम, लोकोबाङ्गे राम अथवा बुमे नाचलाई हामीले नजिकबाट निहाल्ने अवसर त मिल्यो। त्यो सँगसँगै हामीले चाहिँ पुरानो सँगै पढेका साथीभाइहरूसँगको जम्का भेटले झनै यो पललाई चाहिँ एकदम रमाइलो क्षण वातावरण यो गाउँघर क्लिनिक अथवा चाहिँ स्वास्थ्य भवन यहाँ देख्न सकिन्छ भने यहाँबाट पनि तलसम्म केही दृश्यहरूलाई देखाउने कोसिस गर्नेछु। तपाईँहरू युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा जोडिनु होला। र दिपेन्द्र भाइको चाहिँ पसल यहाँनिर रहेछ, अनि यहाँनिर पसल छ भने उहाँहरू चाहिँ यहाँ यतै बस्नुहुन्छ, यतै चाहिँ पढाउनु हुँदो रहेछ। तल्लोपट्टि स्कुलमा चाहिँ उहाँ पढाउनु हुँदो रहेछ। सँगै पढेको साथी यहाँका मास्टर होइन भइसके। हामी चाहिँ यत्तिकै डुलेर घुमेर खाइराखेका छौँ। कहिलेकाहीँ त श्रम पनि लाग्छ यार मलाई होइन। सँगै पढेका साथीहरूले यति प्रगति देखिएको गरेको देख्दा एकदम खुसी पनि लाग्छ। यो चाहिँ थबाङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय स्वास्थ्य शाखा रहेछ। यो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ यहाँनिर रहेछ भने परपट्टि यस्तो बिल्डिङहरू छ। यहाँबाट पनि यति रमाइलो ठाउँ, यति राम्रो दृश्यहरूलाई चाहिँ यहाँबाट निहाल्न सकिन्छ भने म चाहिँ पारी तेल खोला अनि त्यसपछि यता उतातिर ठर्पुका लगायतका थुप्रै ठाउँहरूलाई चाहिँ यहाँबाट देखाउने कोसिस गरिराखेको छु। अनि यहाँनिर पसल छ, पसल के के पसल छ एकछिनपछि म चाहिँ त्यहाँ पनि जाने कोसिस गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ तलको ख्यालहरूको केही दृश्यहरू देखाउनेछु। हामी चाहिँ यहाँनिर वडा कार्यालय रहेछ, ठ्याक्कै यो वडा कार्यालयमा चाहिँ हामी बास बसेका छौँ। हामी हिजो यो बाटो तल जुन बाटो देखिन्छ यही बाटो हुँदै हामी चाहिँ यहाँसम्म आएका थियौँ भने अहिले महिलाहरूको चाहिँ भलिबल प्रतियोगिता भइराखेको छ भने हामी एकछिनपछि तल्लोसम्म जाने कोसिस गर्नेछौँ। अनि दिपेन्द्र भाइ पनि तल लागिराख्नु भएको छ ख्यालतिर। सायद हिजो साँझ उहाँहरूले साँचा हराउनु भयो अरे, त्यस कारणले गर्दा साँचा खोज्न हिँडिराख्नु भएको होला जस्तो लाग्छ। तल चाहिँ स्कुल छ भने स्कुल सँगसँगै चाहिँ पारिपट्टिका दृश्यहरूलाई निहाल्ने अवसर पनि मिल्यो। पाहाडी माथि माथि पनि गाउँ रहेछ, तर कहाँसम्म छ यहाँको अलिकति बुझ्न सकेन, पहिलोपटक आएको भएर पनि। अर्को पटक चाहिँ यहाँ माथि कता भएर चाहिँ तिलाचन, के अरे तिलाचन, त्यस उता कता तिलाचन, अनि त्यसपछि यो जन्त्रे थुप्रै ठाउँहरूमा चाहिँ हामी पुग्न सकिने रहेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू युट्युब च्यानल, फेसबुक पेज र टिकटकबाट जोडिनु होला। जहाँसम्म जान्छु कहाँसम्म पुग्छु त्यो कुराहरू सबै देखाउने कोसिस गर्नुहोस्। तल भिरमा चाहिँ गाई पाल्नु भएको रहेछ, गाईहरूलाई उहरू दिँदै हुनुहुन्छ, घाँसहरू दिँदै, कति धेरै गाई पाल्नु भएको रहेछ त्यहाँ। भने म चाहिँ यहाँका दृश्यहरूलाई कैद गर्दै गर्दै अब तलसम्म चाहिँ जाने कोसिस गर्नेछु। तल चाहिँ हाम्रो दिपेन्द्र भाइ बसिराख्नु भएको छ, एकछिनपछि उहाँसँग पनि कुरा हुनेछ। उहाँको चाहिँ पसल रहेको अथवा चाहिँ उहाँ बस्ने घर सायद आफ्नै घर हुनसक्छ। यो दिपेन्द्रको आफ्नै घर हो बहिनी, होइन है? ए भाडामा हो। कुन हो दिपेन्द्रको पसल चाहिँ? ए तपाईँ चाहिँ दिपेन्द्रको? ए हो। को हुनुहुन्छ पसलमा चाहिँ अहिले? ए यहाँ चाहिँ दिपेन्द्र भाइको पसल रहेछ। तलपट्टि पनि उहाँको चाहिँ साइनबोर्ड देखिरहेको थियो भने तल हेर्छ, ओहो पसल किराना पसल हो कि मोबाइल पसल छ? ए ठ्याक्कै हामी चाहिँ एकछिन म तल सर जान्छु, किनभने साथीको पसल सँगै परेको साथी, अनि त्यसपछि देखाउने कोसिस गर्नेछु। ओहो यहाँ त बहिनी बजारै जस्तो रहेछ त, आउन मिल्छ चप्पलसँग? म एकछिन दिपेन्द्रको पसलतिर पस्छु। बहिनी कुरा नफिन्ज्याउ जानु सिल्छ्या हो र। ए आउरू दिपेन्द्र पसल। दिपेन्द्र भाइ चाहिँ कता जानुभएको छ थाहा भएन, तर उहाँको पसल चाहिँ यहाँ रहेछ। मोबाइल सँगसँगै चाहिँ उहाँको चाहिँ किराना पसलहरू पनि रहेछ। ए बहिनीले चाहिँ यता तपाईँको पनि यता उवा नै हो घर? ए कुन गाउँ तपाईँको? कुन गाउँ हो तपाईँको यता? ए तपाईँको गाउँ चाहिँ यही हो? ए लुगुम पो हो। ए लुगुमबाट आउनुभएको, बल खेल्न आउनुभयो तपाईँहरू पनि? ए विवाह गरेर यता आउनुभएको? ए उहाँको माइती चाहिँ लुगुम, त्यसपछि विवाह गरेर चाहिँ यता आउनुभएको रहेछ। एकदम रमाइलो ठाउँ रहेछ यतातिर। नमस्ते। चाउचोरो नाना कता चाहिँ कहाँ चाहिँ फिन्जे? चाउमिन चाहिँ नि आएको चाहिँ पसल चाहिँ मेको ल्याउ चाहिँ पसल। ए नाना राई पसलको मागले ठ्याक्क लगेन कि पुरा होटेल सिउचिल जियोले नाना होइन? एकदम रमाइलो ठाउँ रहेछ। बाजे कता जानु लाग्नुभयो?
अर्को चाहिँ यहाँ दिपेन्द्र भाइ हो, कोठा खुडिङाले बुजु आङ म पनि कलैजी बहिनी फेरि ओर्नी फिन्ना लागि चाउमिन पनि बनाइजी। चाउमिन एक जेम भइजा बहिनी आएको छ र।
गेम लागि दाजु।
ए हो र। तर मी आइहालम चाहिँ हुजार नकाएको याद होइन?
मारा दाजु।
हो र।
रनिङ के मेको ngaना
हो र। खाएको तिन बहिनी आएको चाउमिन तला त 3-4 किलोको त्यही र माको त्यही।
नि किलो एस दौटा।
ए आकै मोखिम नानी खा ताडा बुझु।
तर सिता यो जुम्प्रा हो भन्छ यति।
ए यादी बाउ पुरी होइन?
जुम्प्राले सुन्ने।
ए ठ्याक्कै यहाँ दिपेन्द्र भाइ कोठा खुर्गाले भाइ चाहिँ अल्ल ओच्चाबी समय के नआउने अर्को बहिनी चाउमिन भन्छ। आले यहाँ तेल चाहिँ जाजिहाल्यो होइन? ऐता कता त ज्या बहिनी उहाँ पेन्डै स्याउ।
मा पेन्दैसी दाजु मानिके प्री पतेक।
ए ए तेलमाथि हो। आउ त्यो किलो मेरो बहिनी।
त्यो किलो दाजु।
ए वाला राँके मेला रङ्ने लागि त चाहिँ घोराबाङ हुर्केले घोराबाङ चाहिँ आछिम एकदम गुमिदैछ रोटालाई सम्झ बाल सिसिके रोटा नो स्वास्थ्य भवनका रोटा चाहिँ गजा रन्ज्याले भने जान्छ कानले गग्यम सोटेको अरू कुहिरो जमा रहिरहेको अहिले हो नि कुहिरो माराउँदाखेरि गजा बोल्यो भने बन्छ कानले
रोताम रन्ने कि मेलाई चाप्स्या।
चा रन्ज्याले ल बहिनी आऊ जोला सुयो जाऊ नजाऊ कता गाइ नउज्याउ अर्को
अर्को
हो बहिनी म खिम्ने माङ मेरो के समान चन्छ यसरी जोला चाहिँ एकदम गजब बर्खाको चाहिँ चिउजमा चिउने म खिमदेम तादेखि काक्ला खिमदेम तादेखि होइन आलु गोरी जारेम तादुके नमिनको तान बहिनी शान्ति है। ए बहिनी उजिम चाहिँ जुत्तहरू यति युनिकलाई झोला बिर्सिदिउले अर्को खाप्चे चाहिँ होइन छेरी 3 बजे। ए के के जुन चाहिँ काम छिन् कि उसको त। ए ताइ बहिनी एकदम चाउला कि नजाउला। राम नरङ हो र राम नरङ हो। ए नजिमको ताउने बुझु मल्लगिरी खा वर्ष न त हो खा वर्ष न यो होइन होइन कति वर्ष हुनुभयो? औ भन्नु कान सुन्नुहुन्न बुजुले। ए
अब पानी बेला बेला बेला
हर खा वर्ष न त बुजु। बुजुले कान सुन्नुहुन्न बिचरा। ए हो ए चाउमिन खानुहुन्छ बुजु? चाउमिन खानुहुन्छ? बस्नुहोस् खानुस्।
कता बस्नु?
यता बस्नुहोस्, यता आउनुहोस्, म किनिदिन्छु कि आमा, बस्नुहोस् यता। किन आमाले कति राम्रो बहिनीहरूले चाहिँ यता
चाउमिन नजोसै मोमो नजो। चाउमिन नजोसै मोमो नजो।
मोमो खानुहुन्छ होला होइन? एक हाफ मोमो हालिदिनुहोस्। अँ बुजु, बहिनीहरूको पसलमा हिजो थुप्रै मासु खाइयो, खुब गीत पनि गाइयो। अब आज चाहिँ यो पसलमा
आज नि गाउनुपर्छ नि दाइ।
आज त सुत्ने होला समयमै। लिनुहोस्, दिनुहोस् तपाईँ नै।
बोजू
खानुहोस् खानुहोस् खानु आमा।
मोमो बे मोमो।
स्याक्री यो पोका। बुजु मेला ल नाना र बहिनी र जम्मा देउसीले मेला ल चाहिँ मोमो बन्जै र कतै मोमो बहिनी आओ खुसी ल यहाँ त गेपा गाउँ वाल खाइ मासन बाजाइ मोमो ngaजे होम बोइलर मी तर टेस्टीमा ताजे नाना बोइलर मी। आओ बहिनी नाना बुरी मोमोवाला नो बहिनी चाहिँ चाउमिनवाला। अँ बहिनी ओइ कान्छी ओइ कान्छी नङजमा चाउमिनवाला याज। नङा बुरी चाउमिनवाला अब बहिनी बुरी चाहिँ मोमो। अब ज्यान लागि त यति धेरैजना हुँदै लिएर आगन्तुक पाहुना र जिसिमको ताङ्ने बहिनी त्याबाङ तेराङ्गी पहिलोचोटि त पुष्बाङ। ए हो, उहाँहरू चाहिँ अब मोमो खानुहुन्छ अरे, चाउमिन कति कति खानुहुन्छ अब हेरौँ है। नाना र जे एन ढाउका ढाउ गजब जे जे अब गाँगा मिर चल्ती देख अब फेरि जे भिडियो गाँगा चाहिँ जे होइ भाइहरू आराम गरिराख्नु भएको छ। जे जे मिर अब जे कल्चरल तैदेखि होइन बरु हक्का बहिनी उङ्गी ज्याओस् त अर्को चाहिँ। ओ बहिनी नङ्गल ज्याउ र नाना जा पनि सिलजे यो अब मस्त थिइन नै।
आउरी मस्त थिइन नै।
आउ यसो दापारा छ मारङको पैसा।
ए हौ आइदिएम ठिकै छ है।
न तास न तम दा पारा सबै नेता।
बहिनी चाहिँ दापाराई माराङ्ने लागि मस थियो उदी।
खेलाडी महानुभावहरूलाई म यो पुरस्कार वितरण कार्यक्रमतर्फ म जोतिन गइराखेको छु र यो सुरुमा म चाहिँ नोकोबाङ्गे नाचतर्फ चाहिँ यो पुरस्कार वितरणको कार्यक्रमलाई निरन्तर अगाडि बढाउने जमर्को गरिराखेको छु र अगाडि बढाउँदै गर्दा गर्ने सिलसिलामा नोकोबाङ्गे नाचतर्फ हाम्रो यस आयोजकले सहभागिता ग्रुपलाई पनि सहभागिता स्वरूप चाहिँ प्रमाणपत्र दिने भनेर जुन निर्णय गरेका थियौँ सोही अनुसार नै र यो सहभागिताको नोकोबाङ्गे नाचतर्फ सहभागिताको प्रमाणपत्र अर्थात् सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुका लागि बराजाबाङ आमा समूह थर्पुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो टीका लगाइदिनका लागि दुईजना बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो नोकोबाङ्गे नाचतर्फको बिडामा सहभागिता जनाई आफ्नो भनौँ न नाच प्रदर्शन गरेर सहभागिता भइसके पश्चात हामीले उहाँहरूलाई सहभागिता प्रमाणपत्र दिएका छौँ। उहाँहरू सायद यहाँ हुनुहुन्न होला, त्यसैले उहाँहरूको त्यो सम्मानपत्र हामी आयोजकले नै बुझाउनेछौँ। र यसै गरी एउटा यो नोकोबाङ्गे संस्कार संस्कृतिमा एउटा अत्यन्तै चासो राखेर सहभागिता जनाउनु हुने तेलखोला टिमलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तेलखोला टिम। सँगसँगै म यो नोकोबाङ्गे नाचतर्फको यो पुरस्कार वितरणतर्फ नै अगाडि बढ्न गइराखेको छु, अगाडि बढाउन गइराखेको छु यो कार्यक्रमलाई। र यो अत्यन्तै नोकोबाङ्गे नाचतर्फ अत्यन्तै आफ्ना सुन्दर नृत्य अर्थात् आफ्ना परम्परालाई सम्मान गर्दै तेस्रो स्थान हासिल गर्नुहुने सृजनशील आमा समूह रोकाबारालाई पनि यो तेस्रो स्थान सरी जन सान्त्वनाको पुरस्कार ग्रहण गरिदिनु हुनका लागि जनचेतना आमा समूह ठुलो गाउँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि जनचेतना आमा समूह ठुलो गाउँ सान्त्वना पुरस्कार सँगसँगै यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै नोकोबाङ्गे नाचतर्फ तेस्रो स्थान हासिल गर्नुहुने सृजनशील आमा समूह रोकाबारालाई पनि आफ्नो पुरस्कार सँगसँगै पुरस्कार राशि सँगसँगै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबु यता आउनु
यसै गरी यसै नोकोबाङ्गे नाच विधातर्फ अत्यन्तै सुन्दर आफ्ना नृत्यहरू, आफ्ना संस्कारहरूलाई सम्मान गर्दै आफ्ना जुन र यो पुरस्कार वितरण गर्नका लागि यसै कार्यक्रमका प्रमुख अतिथि तथा थबाङ गाउँपालिका 4 नम्बर वडाका वडा अध्यक्ष श्री हिकमत घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबु, यता आऊ त तिमीहरू, यता आऊ त, यता आऊ, यता बाहिर बस त। कान्छा कान्छा कान्छा, यता आऊ, यता आऊ त, यता आऊ त।
यसै गरी यो तृतीय स्थानको लागि पनि उहाँलाई चाहिँ यो पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि यसै कार्यक्रमका प्रमुख अतिथि तथा 4 नम्बर वडाका वडा अध्यक्ष श्री हिकमत घरती मगरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन है, एकछिन फोटो ल्याएको छैन है, फोटो खिचेको छैन मैले, फोटो लिनुपर्ने हो, फोटो ल्याएको छैन। एकछिन फोटो खिच्ने मात्र आएको, फोटो खिचेको छैन दाइ, हिक्मत दाइ, उहाँको फोटो खिचेको छैन। एकछिन लिनु त, त्यहाँ समात्नु त एकैछिन है। यहाँ ऊ भयो, ल
यसै
ल यता देखाउनु, ल 1 1 2,
गरी अत्यन्तै आफ्ना कला संस्कृतिमा सधैँ सदैव चिन्तित हुनुहुने, सदैव आफ्नो कला संस्कारको सम्मान गर्ने, एउटा आफ्ना परम्परालाई अत्यन्तै माया गर्ने, भनौँ न माया गरेर एउटा पुरा परम्परागत नाचलाई देखाउँदै आफ्नो भनौँ न प्रस्तुतिहरू, सुन्दर प्रस्तुतिहरू देखाई दोस्रो स्थान हासिल गर्नुहुने जुत्तर टिमलाई पनि यो पुरस्कार सँगसँगै सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेर्नुहोस् है।
र यो पुरस्कार हस्तान्तरण गर्नका लागि यसै कार्यक्रमका प्रमुख अतिथि तथा 4 नम्बर वडाका वडा अध्यक्ष श्री हिकमत घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ले 1, यता है, यता हेर्नुहोस् है,
यसै गरी अत्यन्तै आफ्ना मौलिक संस्कार संस्कृति, आफ्ना परम्परागत नाचलाई एकदम उजागर गर्नुपर्छ, संस्थागत गर्नुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथ आफ्नो सुन्दर नृत्यहरू, आफ्ना सुन्दर प्रस्तुतिहरू पस्किएर अत्यन्तै सुन्दर भनौँ न आफ्ना प्रस्तुतिहरू देखाई प्रथम स्थान हासिल गर्नुभएको छ। यो नोकोबाङ्गे नाचतर्फ मलागिरी टिमलाई पनि आफ्नो प्रथम पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि मलागिरी समूहलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकैछिन है। ल अब
धन्यवाद। उहाँहरूले यो नोकोबाङ्गे नाच विधातर्फ चाहिँ सकिसकेको छ। यो समयले पनि नेतो काटिसकेको छ।
छैन, अब
त्यसै कारणले गर्दाखेरि म धेरै विश्लेषणात्मक ढङ्गबाट जान चाहेन। तसर्थ म अब यो भलिबलतर्फ चाहिँ जोडिन गइराखेको छु। भलिबल विधातर्फ चाहिँ
यता बनाइदिनु त बेना।
महिला भलिबलतर्फ अत्यन्तै आफ्ना सुन्दर कलाहरू देखाएर आफ्ना खेल प्रस्तुत गरेर सान्त्वना स्थान हासिल गर्नुभएको छ नव सहारा युवा क्लब थर्पुले। उहाँहरूलाई यो आफ्नो सान्त्वना पुरस्कार ग्रहण गर्नका लागि यहाँ मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। नव सहारा युवा क्लब र यो पुरस्कार हस्तान्तरण गर्नका लागि आजको कार्यक्रमका प्रमुख अतिथि तथा 4 नम्बर वडाका वडा अध्यक्ष श्री हिक्मत घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै महिला भलिबलतर्फ अत्यन्तै आफ्ना भनौँ न अनुशासित खेल देखाई खेलाडीहरूमा हुनुपर्ने गुण र व्यवहार देखाई अत्यन्तै आफ्ना खेल प्रस्तुत गरेर भनौँ न तेस्रो स्थान हासिल गर्नुहुने मलागिरी टिम चिरुमिरु मलागिरी टिमलाई पनि आफ्नो पुरस्कार तथा यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पुरस्कार हस्तान्तरण गर्नका लागि यसै 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेर्नुहोस् है।
यसै गरी यो भलिबलको विधा, महिला भलिबलको विधातर्फ नै म यो पुरस्कार वितरण कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु र अत्यन्तै आफ्नो कला प्रस्तुत देखाई अत्यन्तै भनौँ न अत्यन्तै अनुशासितका साथ आफ्नो खेल प्रस्तुत गरेर दोस्रो स्थान हासिल गर्नुभएको छ जेनजी युवा क्लब। उहाँहरूलाई पनि आफ्नो यो दोस्रो स्थानको पुरस्कार तथा सम्मान पत्र बुझी ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो उहाँहरूको पुरस्कार हस्तान्तरण गर्नका लागि यसै 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी महिला भलिबलतर्फ नै अत्यन्तै अनुशासितका साथ अत्यन्तै खेलाडीहरूमा हुनुपर्ने गुण र व्यवहार देखाई अत्यन्तै महत्त्वपूर्ण आफ्ना खेलहरू महत्त्वपूर्ण समयमै सम्पन्न गर्न सफल हुनुभएको छ, अर्थात् प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ जेनी स्मृति युवा क्लब। उहाँहरूलाई पनि आफ्नो यो प्रथम पुरस्कार तथा यो कप हस्तान्तरण गर्नका लागि 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले आफ्नो महिला भलिबलतर्फको प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि अर्थात् 4 नम्बर वडाका वडा अध्यक्षले उहाँहरूको यो पुरस्कार हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल अहिले यता देखिनुहोस् उता बहिनी पनि। बहिनी पनि देखिनु पर्यो है। ल 1 2 ल यता हेर्नुहोस् है, यता यता त्यही त्यही त्यही। ओ जेन्जी बहिनी यता हेर्नु न। ल 1 2
धन्यवाद उहाँहरूलाई पनि आफ्नो यो अत्यन्तै महत्त्वपूर्ण समय खर्चेर यो प्रथम स्थान हासिल गर्नुभएकोमा उहाँहरूलाई खेल जीवन उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सेकेन्ड। प्रथम हो, अब प्रथम अब चाहिँ प्रथम रहेछ। हो ए प्रथम रहेछ। ए यो पुरुषहरूको होइन।
अब चाहिँ यो पुरस्कार वितरण कार्यक्रमतर्फ नै जोडिन गइराखेको छु। अब भने म यो पुरुष भलिबल विधातर्फ चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पुरुष भलिबलतर्फ अत्यन्तै आफ्नो खेल प्रस्तुत गरेर अनुशासितका साथ आफ्नो खेल देखाई सान्त्वना स्थान हासिल गर्नुभएको छ जेआइसी जेलवाङ ग्रुपलाई पनि यो चाहिँ आफ्नो सान्त्वना पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिहान जानु एकछिन है। ओहो यो क्यामेरालाई अडाइदिनु होला है।
यो जेआइसी जेलवाङको पुरस्कार हस्तान्तरण ग्रहण गरिदिनु हुनका लागि आदरणीय सर सुनिल बरकरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद सरलाई पनि। र अब म यो पुरुष भलिबलतर्फ नै कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु र अत्यन्तै सुन्दर भनौँ न कला देखाएर अत्यन्तै राम्रो स्पाय गरेर यस हाम्रो भलिबल विधातर्फ चाहिँ तेस्रो स्थान हासिल गर्नुभएको छ। भूमे गाउँपालिका 1 लुकुमका खेलाडी मित्रहरूलाई पनि यो तेस्रो स्थानको पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथिज्यूबाट चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। सकेसम्म टिम नै हुनुहुन्छ भने पनि टिम नै आउँदा धेरै राम्रो हुन्थ्यो। धन्यवाद भूमे गाउँपालिका 1 नम्बर लुकुमका तेस्रो स्थान हासिल गर्नुहुने खेलाडी मित्रहरूलाई। र अब म यसै पुरुष भलिबलतर्फ नै यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु र अगाडि बढाउने गर्दा गर्ने सिलसिलामा चाहिँ दोस्रो स्थान अत्यन्तै राम्रो स्पाय गरेर दोस्रो स्थान हासिल गर्नुहुने खेलाडीहरू मिरुल टिमलाई पनि यो आफ्नो पुरस्कार तथा यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मिरुल टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस सम्मान पत्र तथा यो पुरस्कार हस्तान्तरण गर्नका लागि प्रमुख अतिथि 4 नम्बर वडाका वडा अध्यक्ष हिक्मत गर्ती मगरज्यूले उहाँहरूलाई यो पुरस्कार हस्तान्तरण गरिसक्नु भएको छ। यसै सिलसिलामा चाहिँ अत्यन्तै खेलाडीहरूमा हुनुपर्ने गुण र व्यवहार देखाई अत्यन्तै अनुशासितका साथ अत्यन्तै राम्रो स्पाय गरेर प्रथम स्थान हासिल गर्नुहुने थबाङ भलिबल टिमलाई पनि आफ्नो यो प्रथम पुरस्कार तथा कप मेडल अनि यो परम सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। थबाङ भलिबल टिमलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो यो प्रथम पुरस्कार तथा सम्मान पत्र र कप चाहिँ कप मेडल ग्रहण गरिदिनु हुनका लागि थबाङ भलिबल सङ्घका टिम क्याप्टेन तथा टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः उहाँहरूलाई टिक्का लगाएर हाम्रा बहिनीहरूले सम्मान गर्दै हुनुहुन्छ
अरू आउँदैन,
र अरू अरू टिम पनि छन् भनेपछि आइदिए झन् राम्रो हुने हो।
दुईजना त्यहाँ पुग्नु।
अलि माथि माथि चढ्नुहोस्, माथि चढ्नुहोस्।
अलि माथि कि माथि।
ल ल
उहाँहरूले प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ र हामी देख्न सक्छौँ उहाँहरूले अत्यन्त महत्त्वपूर्ण समयमा आफ्ना चाहिँ खेल प्रदर्शन गरेर प्रथम स्थान हासिल गरिसक्नु भएको छ।
1 2
अब चाहिँ यो चाहिँ अब पुरस्कार वितरण कार्यक्रम करिब करिब सकिसकेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्योभन्दा पहिला यो पुरस्कार वितरण कार्यक्रम समापन गर्नुभन्दा पहिला एउटा संजोगवश हाम्रो यस भनौँ न राँके तिहार मेला आयोजकको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म चाहिँ दुःख गर्नुहुने आदरणीय सर बालकुराम सरलाई केही दुई चारवटा चाहिँ कुराहरू सेयर गर्न अर्थात् राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अथवा सहकर्मी मित्र। राँके तिहार 2083 का सभा अध्यक्ष महोदय र उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, यस गाउँका गण्यमान्य अर्थात् विभिन्न विषयगत सङ्घ र संस्थाका मित्रहरू र उपस्थित प्रतियोगी खेलाडी तथा संस्कृति पक्ष नोकोबाङ्गे नाचका मित्रहरू र उपस्थित जनसमुदाय, दर्शक श्रोता सबैमा लुम्बिनी प्रदेश पर्यटन महासंघ र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु सर्वप्रथम त नमस्ते जेडो। खास गरेर म पर्यटन क्षेत्रको मान्छे, पर्यटन क्षेत्रमा लाग्ने मान्छेहरूले भाषण गर्न आउँदैन, बोल्दैनन्। पर्यटन क्षेत्रमा लाग्ने मान्छेहरूले हिमाल हेर्छन्, प्रकृतिलाई हेर्छन्, संस्कृतिलाई हेर्छन्, तर भाषण गर्न आउँदैन। म त्यो क्षेत्र वरिपरिको मान्छे भएकोले मेरा बोलाइमा चलाइमा केही कमी कमजोरी आउन सक्छ, तपाईँहरूले त्यसरी नै बुझ्नुहुनेछ भन्ने म अपेक्षा लिन्छु। र खास गरेर राँके नाचको विशेषता, राँके नाचको महत्त्व, मर्म र भावना यस क्षेत्रको खास गरेर 18 मगरात समुदाय वरिपरिमा रहेको उवा क्षेत्र, रोल्पाको पूर्वी भेग, उत्तर भेग, भुसबाङ, उवा, रोल्पा नगरपालिकाको दवाङ, रुकुम पूर्वको जाङ वरिपरि मानिने भूमिकै जस्तै राँके तिहारको महत्त्व रहेकोले विगतमा पनि मैले यो मेलाको यो रामको नजिकबाट निहाल्ने बुझ्ने अवसरहरू पाएको छु। अहिले यस घोराबाङ खास गरी थबाङ गाउँपालिका 4 का वडा अध्यक्ष तथा सहकर्मी मित्र, निकै ऊर्जाशील व्यक्तित्व, समाजलाई केही दिउ भन्ने हुटहुटी जागेको युवा हिक्मत घरती मगरले विभिन्न शीर्षकमा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा लोभ लागेर म पनि कहीँ न कहीँ गुरिल्ला पदमार्ग, खाम पदमार्ग अर्थात् यार्सा पदमार्गको कै वातावरणमा म तपाईँहरूको यो गाउँ, यो ठाउँसम्म आइपुग्ने गरेको छु। अघिल्लो सालमा पनि आएको थिएँ, यस वर्षमा पनि आउने अवसर जुट्यो। र यो जुट्दै गर्दाखेरि जानी अन्जानी खास गरेर संस्कृति पक्ष अलिकति हामी पनि संस्कृति र प्रकृतिलाई बुझेको मान्छे, संस्कृति भन्ने बित्तिकै मान्छेलाई जोड्छ, प्रकृति भन्ने बित्तिकै मान्छेलाई जोड्छ भने राजनीतिक भन्ने बित्तिकै मान्छेलाई फाटो ल्याउँछ, त्यो क्षेत्र हो। त्यसकारण संस्कृति र प्रकृतिकै वरिपरि फेरिरहेर राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा अथवा ठाउँमा धेरै मेहनत, धेरै चाहिँ नि आफ्नो करिब करिब आधा जीवन यही सेरफेरमा लगानी गरेकोले यहाँ पनि खास गरेर नोकोबाङ्गे नाचमा गत साल र यस सालमा पनि घोराबाङ खास गरेर वार्ड 4 नम्बर वडाले केही जिम्मेवारी सुम्पेकोले जानी अन्जानी अथवा बलबुत्ताले भ्याइसम्म तपाईँहरूको राम्रो पक्ष नराम्रो पक्ष संस्कार संस्कृति मैले भनिहालेँ, संस्कार संस्कृतिमा केही डुबेको मान्छे भन्ने बित्तिकै यस बिचमा धेरै विधाहरू पर्छ। खेलभन्दा पनि संस्कृति यति धेरै गहिराई छ, यसको गहिराईमा डुब्दाखेरि यसको मापन हुँदैन। हाम्रा यस क्षेत्रमा नाचिने नोकोबाङ्गे नाच भनौँ, ख्याली नाच भनौँ, पैसेरी नाच भनौँ, झाँक्री नाच भनौँ, अनेकौँ विधि र विधाका नाचहरू छन्। त्यसका महत्त्व र भावना मर्म यति धेरै छ कि त्यसलाई व्याख्या र विश्लेषण गरेर कसैले पनि अहिलेसम्म दस्तावेज गरेको छैन। यो मेरो चाहिँ अनुभव हो। त्यसकारण छोटो रूपमा यहाँको नोकोबाङ्गे नाचलाई अर्थात् राँके तिहार रामलाई यसको बढावा दिन, यसको विकासको प्रक्रियालाई अथवा विकास दिन गरिएको लगानी मेहनत ओडाले अथवा यहाँको समाजले, यहाँको ओडाले, यहाँको गाउँपालिकाले म असाध्यै नतमस्तक रूपमा आभार व्यक्त गर्न चाहन्छु। संस्कृति जोग्यो भने आफ्नो हरेक कुराहरू जोगिन्छ। मान्छे संस्कृतिसँग जोडिएन भने संस्कृति बिनाको मान्छे अङ्ग भङ्ग र अन्ध देखिन्छ। त्यसकारण यसकै वरिपरि फेरिरहेर घोराबाङ अर्थात् ठुलो गाउँ भानुभक्त मावि अस्ति मात्र सम्पन्न भयो। हिजो हामी यहाँ आइपुग्यौँ, त्यहाँ पनि एक खालको यहीँकै राके तिहार सम्पन्न भयो। त्यसमा पनि त्यहाँका जिम्मेवार साथीहरू अर्थात् ओडाले गरेको केही र त्यहाँको जल्दा बल्दा बौद्धिक तबकाका मित्रहरूले गरेको योजनामा हामीले केही हातेमालो गर्ने अर्थात् वातावरण बनाउने अवसर जुट्यो। यसप्रति म सिङ्गो गाउँपालिकाको 4 नम्बर र 5 नम्बर वडाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जति मलाई तपाईँहरूले विश्वास गरेर,
दाजु त के दिँदैन।
तपाईँहरूले आशा गरेर मलाई यो संस्कार र यो संस्कृतिप्रति निर्णायक मण्डल तर्फमा तपाईँहरूले चुनेर मैले अघि नै भनिहालेँ, जानी अन्जानी मेरो बलबुताले भ्याइसम्म यसको सत्य र तथ्य जस्ताको तस्तै केही न केही रूपबाट मैले खेल्ने भूमिका खेलेको छु। तपाईँहरूको निकै गर्विलो मेहनतिलो जुन नाच, जुन संस्कार छ त्यसमा मैले टिक्का टिप्पणी गर्ने एउटा अवसर पाएको छु। यसप्रति म सिङ्गो ठबाङ गाउँपालिकाको 4 नम्बर र 5 नम्बर वडाप्रति यही मञ्चबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अर्थमा म धेरै भूमिका बाँड्न चाहेन। छोटो रूपमा मैले खास गरेर यहाँको प्रकृति र संस्कृति, खास गरेर पदमार्ग पर्यटन क्षेत्रको निकै सपना बोकेर आएको र सपना सँगसँगै हिँडेको व्यक्ति हुँ म। तपाईँहरू जानकार हुनुहुन्छ, हामीले टेकेका ठाउँहरू, लेखेका गाउँहरू र बोलेका ठाउँहरूमा अहिले बिस्तारै एउटा फड्को मारिसकेको स्थिति छ। यो क्षेत्रमा धेरै म व्याख्या गर्न चाहेन, समय र सापेक्षले बताउँछ अथवा पत्र पत्रिका अरू अरू क्षेत्रबाट हाम्रा अभिव्यक्तिहरू आउँछन्, तपाईँहरूले बुझ्ने यति प्रयास गर्नुहोला। यति भन्दै आजको जे जस्तो भए पनि खासमा म यही क्षेत्रमा घोराबाङमा रहेर अलिकति केन्द्र भएर म कुरा गर्छु। छोटो रूपमा घोराबाङमा साँच्चीकै मलाई नोकोबाङ्गे नाच अर्थात् विभिन्न आफ्नो लवजमा भन्ने गरिन्छ, कसैले भूमे, कसैले नामको आदि इत्यादि छन्, तर यहाँको सन्दर्भमा नोकोबाङ्गे नाच हो। त्यो सन्दर्भमा मलाई यहाँ निर्णय गर्ने तहमा र निर्णय गर्ने पक्षमा रहँदा निकै हम्मे हम्मे पर्यो। हिजोदेखि आजसम्मको विधामा हेर्दा 6वटा समूहहरूले सहभागी ल्याउनु भयो, प्रतियोगीहरूले सहभागी ल्याउनु भयो, त्यसमा 5वटा प्रतियोगीहरू नाच्नुभयो। तेलखोला समूहहरू सहभागी मात्रै जनाउनु भयो, आफ्नो प्राविधिक कारणले नाच्नु भएन, उहाँहरूप्रति पनि सम्मान छ। संस्कार संस्कृति भनेको खेल जस्तो होइन। संस्कार संस्कृति भनेको यति महत्त्व, यति उचाइ भएको, यो त अमूर्त हाम्रा प्राचीन सम्पदाहरू हुन्। बुझ्ने हो भने यसको अर्थ र यसको महत्त्वमा जाने हो भने व्याख्या र विश्लेषण गर्नै सकिँदैन खासमा। त्यसकारणले मैले धेरै भन्नु पर्दैन, यहाँनिर सबै तपाईँ हामी जानकार छौँ संस्कृतिमा र यो अहिलेको यो अवस्थामा। त्यसकारणले जे जस्तो भए पनि हिजो ठुलो गाउँ अर्थात् थर्पु र आज यहाँ चाहिँ मलागिर र जुत्तुरले निकै आफ्नो महत्त्वपूर्ण, निकै ऊर्जाशील, निकै चाहिँ डुबेर खास गरेर नोकोबाङ्गे नाचको मर्म भावना यसको भिजाएर वरिपरि रहेर निकै आफ्नो प्रस्तुति दिनुभयो, राम्रो गर्नुभयो। भन्नै सकिँदैन कसलाई अगाडि गरौँ कसलाई पछाडि गरौँ। 1 पोइन्ट 2 पोइन्टले अगाडि र पछाडि पर्नुभयो होला, सबै जितेकै भान भयो मलाई। कोही हार्नु भएको छैन, कोही जित्नु भएको छैन, सबै जितेको हो। त्यसकारण जिम्मेवारी पाए अनुसार खास गरेर अलिकति राशि पनि भएकोले यसलाई अलिकति अगाडि र पछाडि 1 र 2 पोइन्ट पार्नु पर्ने नै अवस्था अथवा त्यसको चाहिँ लेखाजोखा गर्ने नै अवस्था भएकोले केही न केही गरिएको छ, नत्र भने सबै नै सबै जितेको हो यो। त्यसकारण तपाईँहरू सबै नै जितको भागीदार हो म भन्न चाहन्छु। संस्कार संस्कृति त्यति बलियो र अब्बल हो। त्यसकारणले अलिकति पछाडि हुने साथीहरू अथवा प्रतियोगीहरूले मन नदुखाउनु होला, यो हामीले जितेनौँ अथवा हाम्रो चाहिँ अलिकति कमजोर पक्ष आयो, कमजोर नम्बर आयो भन्ने त्यो कुरा नजोत्नु होला। तपाईँ हामीले चाहेको अथवा यो ओडाले चाहेको, यहाँका जल्दा बल्दा बौद्धिक तबकाले चाहेको भनेको यहाँको संस्कृति र संस्कारको विकास नै हो। त्यस विकासको क्रममा अलिकति राशिको वातावरण राखेको मात्र हो, नत्र यसको चाहिँ विकास नै हो। भोलिका दिनमा यसलाई विकास गरेर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बेचेर हामीले आफ्नो जीविकोपार्जन गर्ने वातावरण भविष्यमा देख्नुपर्छ, हेर्नुपर्छ। पर्यटन भनेको त्यो चिज हो। त्यस कारणले म आफ्नो छोटो मन्तव्य राख्दा राख्दै पनि अलिकति लामो हुनु पुग्यो भन्दै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो अवसरको लागि र मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
जलाकी र जन्तरे जस्तो हरियाली प्रकृतिमा अनि रमाउँछौँ हामी आफ्नै कला र संस्कृतिमा। जलाकी र जन्तरे जस्तो हरियाली प्रकृतिमा अनि रमाउँछौँ हामी आफ्नै कला र संस्कृतिमा। हाम्रो भेष, हाम्रो भाषा र वेशभूषाको छुट्टै पहिचान छ र त युगौँ युगसम्म बाँच्छौँ यही भूमि र सृष्टिमा। हाम्रो भाषा र वेशभूषाको छुट्टै पहिचान छ र त युगौँ युगसम्म बाँच्छौँ यही भूमि र सृष्टिमा। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको विशिष्ट अतिथि लुम्बिनी पर्यटन विकासको आदरणीय व्यक्तित्व बालकुराम सर, एउटा प्रकृति प्रेमी पनि हुनुहुन्छ र त्यसमा आमन्त्रित अतिथिगणहरू र यस हाम्रो राँके तिहारको विभिन्न हाम्रो कला संस्कृति र यहाँको गतिविधिहरू चाहिँ एउटा देश विदेशसम्म पुर्याउनु हुने ब्लगर सुनिल ब्लगज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यस मेलालाई एकदमै चाहिँ शान्तपूर्ण वातावरणमा सुरक्षाको प्रत्याभूति गराउनुहुने सुरक्षाकर्मी सबैमा मेरो व्यक्तिगत तर्फबाट र थबाङ गाउँपालिका वडा नम्बर 4 को तर्फबाट नमस्कार जेरो तक्राउन चाहन्छु। हामी विभिन्न मौलिक कला र संस्कृतिमा हामी एकदमै धनी छौँ। खास गरी त्यो कला र संस्कृतिहरू हाम्रो जीवनशैलीसँग, हाम्रो दैनिकीसँग चाहिँ जोडिएको छ। त्यो कुरालाई हामीले जोगाइराख्न, बचाइराख्न हामी प्रत्येक वर्ष चाहिँ बर्खाभरि काम गरेर चाहिँ यो हाम्रो पहाडी इलाकाको समाज अथवा समुदाय चाहिँ बर्खाभरि काम गरेर थकित भएको बेलामा चाहिँ यो एउटा साउने सङ्क्रान्तिको अवसर पारेर हामीले एउटा राँके तिहार चाहिँ को अवसरमा हामी विभिन्न खेलकुद प्रतियोगितासँगै हामीले नोकोबाङ्गे नाच नाचेर एक अर्कामा चाहिँ खुसीहरू साटासाट गरेर हामी यसरी मनाउने गर्दछौँ। र हामीले यसो भन्दै गर्दाखेरि विगत एक वर्ष अगाडिदेखि हाम्रो नोकोबाङ्गे नाचलाई चाहिँ व्यवस्थित र अझ यसलाई चाहिँ बचाइराख्नको लागि हामीले प्रतियोगिताको आयोजना गर्यौँ र त्यो प्रतियोगिता यो वर्ष पनि भयो। खास गरी त्यो प्रतियोगितामा मलाई अलिकति चाहिँ अझै पनि मैले सोचेको जस्तो अथवा मैले चाहेको जस्तो त्यो आइराखेको छैन कि हामीसँग त्यो कला संस्कृति हुँदाहुँदै पनि यहाँको युवा साथीहरूले हाम्रो मौलिक पोसाक मगर ड्रेस चाहिँ लगाइदिनुहुन्न, अलिकति खेलकुदमा मात्र ध्यान दिनुहुन्छ। खेलकुदलाई ध्यान नदिने होइन, खेलकुदप्रति पनि चाहिँ जति चासो गर्छौँ त्यति चाहिँ हाम्रो मौलिक कला संस्कृतिलाई त्यो मा एकदमै जोड दिनुपर्छ। र आगामी आउने वर्षमा मैले यो हाम्रो वालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अर्को वर्षदेखि साँच्चीकै युवा साथीहरू देशबद्ध तरिकाले हामी हाम्रो मौलिक पोसाक चाहिँ किनेर हामी सबैले चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ जोगाइराखौँ, तपाईँ हामी बचाइराखौँ र देश विदेशसम्म चाहिँ हामीले यसको प्रचार प्रसार गरौँ र विभिन्न चाहिँ जिल्लाबाट विभिन्न चाहिँ ठाउँबाट चाहिँ हामीले धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू चाहिँ भित्राउँ। त्यस कारणले गर्दाखेरि त्यो कुरामा हामी सबैले जोड दिउँ भन्ने कुरा म यहाँहरूमा राख्न चाहेँ। र यो खेलकुद हुने गर्दाखेरि आकस्मिक रूपमा चाहिँ एउटा युवा टिमले चाहिँ यो आयोजना गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सकि नसकी छोटो समयमा यो गर्नुभएको छ, तर यो कार्यक्रम गर्दै गर्दाखेरि थुप्रा त्रुटिहरू हुनसक्छ, भएको थियो। त्यो त्रुटिलाई चाहिँ आगामी दिनदेखि उहाँहरूले चाहिँ एउटा सिकाइको रूपमा चाहिँ यो ल्याइदिनु हुनेछ भन्ने कुरा राख्दछु। र अरू बाहिरका साथीहरूले चाहिँ योलाई चाहिँ सुझावको रूपमा चाहिँ तपाईँहरूले सल्लाहको रूपमा चाहिँ दिनुहुनेछ भन्ने कुरा अपेक्षा गर्दै र यो मेला अवधिभर, राम अवधिभर चाहिँ विभिन्न प्रतियोगितामा आफूलाई चाहिँ प्रस्तुत गराउनु भयो। त्यो प्रतियोगितामा तपाईँहरू जित मात्रै चाहिँ नभएर तपाईँहरूको हार पनि भएको हुनसक्छ। त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ जितको रूपमा चाहिँ ल्याउनु हुनेछ र जित्ने चाहिँ विभिन्न चाहिँ अब खेलाडी साथीहरू र यो नोकोबाङ्गे नाचमा चाहिँ जित्ने साथीहरूले पनि चाहिँ आगामी वर्ष अझै अब्बल बनाएर चाहिँ जानुहुनेछ भन्ने कुरा राख्दै यो हाम्रो राँके तिहारमा चाहिँ अघिल्लो वर्षदेखि चाहिँ खास गरी चाहिँ पर्यटन क्षेत्रमा चाहिँ उवा खोलालाई पनि माथि उठाउनुपर्छ। यहाँ पनि मौलिक कला संस्कृति छ, यहाँ पनि परम्परा छ भन्ने कुरालाई चाहिँ उजागर गर्नुहुने चाहिँ हाम्रो पर्यटन लुम्बिनी पर्यटन बोर्डको चाहिँ बालकुराम सरले चाहिँ यहाँको कला संस्कृति सँगसँगै यहाँको के भन्छ यो पर्यटन क्षेत्रहरूलाई चाहिँ माथि उठाउनुपर्छ भनेर 2 वर्ष लगातार आउनुभएको छ। त्यसपछि प्रति चाहिँ हामी एकदमै आभारी छौँ, उहाँलाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र अझ म धन्यवाद दिन चाहन्छु चर्चित भ्लगर युट्युबर सुनिल भ्लग चाहिँ यो हाम्रो घोराबाङमा पहिलोचोटि आइदिनु भयो, उहाँलाई विशेष विशेष चाहिँ धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि फेरि यस्तै हाम्रो पर्यटन क्षेत्रमाथि जन्त्रे जलाकी सेरोफेरो यो बराजमान सेरोफेरोमा एकदमै रमाउन स्वर्गको टुक्रा जस्तो चाहिँ अनुभूति गर्ने ठाउँहरू छ। त्यो ठाउँमा पनि तपाईँले आफ्नो समय मिलाएर आइदिनु हुनेछ भन्ने कुरा अपेक्षा राख्दै एकदमै सबैलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो भूमिका खेलिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। यस रागी तिहार 2083 को समापन कार्यक्रमका सञ्चालकज्यू, यस समापन कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, सुरक्षाकर्मी प्रमुख अनि खेलाडी मित्रहरू र सम्पूर्ण साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा सबैमा स्वीकार्नुहोस् हाम्रो यस राँके तिहार संरक्षण युवा समूहको तर्फबाट जेरो नमस्कार। खासमा भन्नुपर्ने आयोजकको तर्फबाट भर्खरै हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ। थोरै केही कुराहरू बोल्न त मन थियो, तर बोल्दाखेरि सुन्ने मान्छे कोही देखिरहेको छैन मैले। हामी यहाँ जति पनि छौँ, हामी नजिक नजिकका र हाम्रो यो आयोजक कमिटीका साथीहरू मात्रै देखिरहेको कारणले गर्दाखेरि म धेरै कुरा गर्न चाहेन। समग्र रूपमा हाम्रो यो कार्यक्रम केही अब गल्ती त्रुटि भयो होला, त्यसलाई पनि सामना गर्दै शान्त वातावरणमै समापन गर्न सफल भयौँ, त्यसमा हामी सबै खुसी छौँ। आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू गर्दै गयौँ भने त्यसमा यो पाठलाई सिकेर अझ राम्रो गर्दै जानेछौँ भन्ने बाचा पनि गर्दछु। यति भन्दै यस राँके तिहार 2083 आजको दिनदेखि समापन भएको घोषणा गर्दै म पनि बिदा चाहन्छु। हस्त नमस्कार, जेरो।